एमसीसी पास हुन कुनै पनि हालतमा दिन हुन्न जनताले। त्यसको निम्ति हामीले जनतालाई पनि आह्वान गर्छौँ, यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने कोसिस गर्छौँ र सदनमा पनि हाम्रो बुलन्द आवाज गराउँछौँ र एमसीसीको विरुद्धमै यदि प्रस्ताव आयो भने त्यसको विरुद्धमा हामीले मत जाहेर गर्छौँ। चर्को दुष्परिणाम भोग्न नपर्ने गरी अबको दिनमा संघीयतालाई खारेज हुने गरी जनता जानुपर्छ। यो एमसीसी राष्ट्रघाती, अत्यन्त राष्ट्रघाती छ, त्यसले यसको विरुद्धमा हामी गइरहेका छौँ। एउटा राज्य सञ्चालन गर्न धौधौ परेको ऋणको भार बोक्ने देशले आठ आठवटा राज्य कसरी सञ्चालन गर्न सक्छ? नेपाली जनताको टाउकोमा त यो त जबरजस्ती पाल भनेर सेतो हात्ती दिएको छ, जसले आफ्नो पेट भर्न धौधौ भएको छ, सेतो हात्तीलाई खुवाउन कहाँबाट ल्याउन सक्छ उसले? अब ऋणको भार त त्यही जनतामाथि हो नि, थेच ऋण त अब जनताले अहिले भोग्दै गइरहेको छ नि। एउटा बच्चा पेटमा छ, ऊ निस्किन पाएको छैन, 50,000 उसको टाउकोमा करिब 50,000को उसले ऋण बोक्न पर्छ। हाम्रो आन्दोलन त अहिले यो इस्युमा मात्रै होइन, काङ्ग्रेससँग पनि हाम्रो ठुलो विमति छ। थुप्रै अहिलेसम्मको थुप्रै इस्युहरूमा हाम्रो सैद्धान्तिक रूपमै विमति रहेको पार्टीहरू हुन्थे। वाम पक्षहरू पनि अहिले पनि माओवादीहरूसँग नि हाम्रो थुप्रै विमतिहरू छन्। हाम्रै साथीहरूलाई अपहरण गरेर जाँदाखेरि एउटा मञ्चमा नबसेर पनि हामीले कति समयसम्म लड्यौँ। यो त एकदम गाढोकै रूपमा छ, एउटा राज्य सञ्चालन गर्न धौधौ छ। हामीले भनेको छौँ अधिकारमाथि कुण्ठित गर्ने होइन, तल फाल त्यो अधिकार, अधिकारलाई तलसम्म लैजाऊ, जनतालाई अधिकार सम्पन्न बनाइदेऊ, अधिकार सम्पन्न बनाएर लैजाऊ, अझै स्थानीय तहलाई अझै मजबुत बनाऊ। र यो एमसीसी यकिन यदि पास भइहाल्यो भने पनि यसले देशलाई खारेज गर्ने त्यस्तो द्वन्द्व सिर्जना गरिदिन्छ जुन द्वन्द्व कहिल्यै ननिभ्ने गरी अनावश्यक हामी त्यसमा नपरिकन हामीले हाम्रो आफ्नो कुनै आवश्यकता पूर्ति नहुने किसिमले त्यत्तिकै हामी त्यो पीडा भोग्न पर्ने नेपाली जनतालाई हुन्छ। त्यो जोसुकै पार्टी होस्, एमाले, काङ्ग्रेस, माओवादी, जुनसुकै होस्, जो भए पनि उसको गलत क्रियाकलापको हाम्रो इतिहास साँची छ, लगातार विरोध गरेका छौँ, सही कामलाई हामीले लगातार समर्थन गरेका छौँ। भले कोदारी राजमार्ग बनाउँदाखेरि राजा महेन्द्रलाई हाम्रो पार्टीले समर्थन गर्यो, त्यो राजमार्ग बनाएको यो कदम चाहिँ सही हो भनेर। त्यतिखेर लो राजावादी भयो यो पार्टी, यसले राजाको यो कामलाई समर्थन गरिदियो भनेर पनि भने। त्यसलाई बुझ्दै गए पार्टीले सबै जनताहरूलाई बुझाउन पछि सफल भयौँ, उहाँहरूले अहिले बुझ्नु।
ज्यू सुनौलो नेपालमा।
धन्यवाद।
अब यो पछिल्लो समय गण्डकी प्रदेशको जुन राजनीतिक उथलपुथल छ, यसको साँचो चाहिँ तपाईँहरूको हातमा देखियो। अनि पछिल्लो समय जुन घटनाहरू विकसित भए त्यसले चाहिँ नेपाली राजनीतिमा अब तपाईँहरूको भूमिका चाहिँ निर्णायक देखियो। के छ अब पार्टीले जुन निर्णय गर्यो त्यो निर्णयमा चाहिँ सांसदहरू अथवा तपाईँहरूको कटिबद्ध हुनुहुन्छ, तर कार्यकर्ता स्तरमा अलिकति तपाईँहरूले निर्णय चाहिँ अलिकति कार्यकर्ताको जनभावना विपरीत भयो कि भन्ने खालको बाहिर समाचारहरू अथवा कार्यकर्ताका सामाजिक सञ्जालहरू हेर्दा त्यो खालको प्रकट हुन थालेको छ। के छ यो विषयमा?
गण्डकी प्रदेशमा हाम्रो राष्ट्रिय जनमोर्चाको मत निर्णायक छ, त्यो वास्तविकता पनि हो। त्यो निर्णायक हुँदाहुँदै कतिपय समस्याहरू जटिलताहरू पनि नआएका होइनन्, तर राजनीतिक निर्णय गर्ने बेलामा हामीले लिएको निर्णय कुनै एउटा घटनाक्रम, कुनै पार्टीसितको हाम्रो नजिक अथवा टाढा, त्यो दूरीको कारणले हामीले निर्णय लिँदैनौँ। निर्णय लिने बेलामा राजनीतिक इस्युको आधारमा लिने गर्छौँ। त्यो लिँदाखेरि गण्डकी प्रदेशको हकमा हामीले लिएको निर्णय केपी ओलीको सरकारले जुन असंवैधानिक कदम चाले, त्यो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापित संसदलाई त गर्यो, तर उहाँको कदम अझै पनि सचिएन। उहाँले त्यो कदमलाई निरन्तरता दिइराख्नु भएको छ। अहिले पनि संसद भङ्ग गर्ने पट्टिमै हुनुहुन्छ। त्यति मात्रै होइन, प्रतिगमनको पाटोतिर जान कोसिस भएको अहिलेको व्यवहारिक स्थितिहरूलाई हेर्दाखेरि त्यो पनि देखिन्छ। त्यही यो स्थितिमा हामीले यो केपी ओलीको सरकारको जुन असंवैधानिक कदम र त्यसको निरन्तरता, प्रतिगमनतिर जाने जुन खतराहरू बढ्दै गइरहेको र व्यवहारिक स्थितिमा पनि जे देखिरहेका छौँ, त्यो स्थितिलाई मध्यनजर गर्दै त्यसको क्रम भङ्ग गर्नको निम्ति निर्णय हामीले लिएका हौँ कि प्रदेशको समर्थन पनि हामीले फिर्ता लियौँ। संसद सरकारलाई दिएको यो केपी ओलीको सरकारलाई दिएको समर्थन राष्ट्रिय जनमोर्चाले फिर्ता लिइसकेको अवस्था हो र त्यो फिर्ता लिँदै त्यो सँगसँगै राष्ट्रिय जनमोर्चाले यो सरकारको अहिलेको चाहिँ त्यो निर्णय सँगसँगै राष्ट्रिय जनमोर्चाले विपक्षमा मतदान गर्नको निम्ति केपी ओलीको सरकारको समर्थनको विपक्षमा मतदान गर्ने अहिले आइरहेको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई समर्थन गरेर जाने भनेर निर्णय पनि भइसकेको अवस्था हो। र त्यसमा कतिपय जटिलताहरू देखिए, त्यो कुराहरू आए। छलफल, हाम्रो पार्टी एउटा त्यस्तो पार्टी हो जसमा छलफलमा स्वतन्त्रता हुन्छ, कार्यमा एकरूपता हुन्छ। हाम्रो पार्टीभित्र विस्तृत रूपमा छलफल हुन्छ, विचार राख्नु स्वाभाविक हो र सबैलाई एउटै कुरा, सबैले एउटै चिज एउटै दृष्टिले देख्छन् भन्ने कुरा पनि होइन। सबैलाई लागेका विचारहरू परिष्कृत किसिमले मजाले माझ्ने हो, माझ्ने बस्ने आफ्नो थलो छ, त्यो थलोमा बसेर मजाले माझियो। माझ्ने किसिमले हरेक कोणबाट हेर्दाखेरि राजनीतिक इस्यु अहिले झन् खतरनाक किसिमले, राष्ट्रियता झन् खतरनाक किसिमले दलदलमा फस्दै गइरहेको हुनाले त्योबाट निकाल्नलाई यो क्रमभङ्ग गर्नै पर्छ। उहाँको सरकारलाई समर्थन गरेर जाने कुनै पनि प्रदेशहरूलाई पनि हामीले समर्थन गर्न सक्दैनौँ, त्यसलाई तोड्छौँ, हामीले उसको विपक्षमै मतदान गर्छौँ भनेर त्यो छलफल, त्यसको आधारमा हामीले त्यो निर्णयहरू लिएका हौँ। त्यो निर्णय लिने बेलामा पार्टीले लिएको निर्णय हो, त्यसमा सबै कार्यकर्ताहरूको सबैको आफ्नो विचारहरू राख्नुभयो। तर सबै चिजलाई कुनै पनि समस्या आयो भने समस्या समाधानको पाटो त चाहियो, निर्णय त लिन पर्ने हुन्छ। निर्णय लिने बेलामा एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यो विधि प्रक्रिया अनुसार सबैले आफ्नो आफ्नो विचार राखे। सबैले राखिसकेपछि विधि प्रक्रिया अन्तर्गत जाँदाखेरि पार्टीले अहिले चाहिँ यो प्रस्तावको समर्थन गरेर अहिले आएको सरकारको विपक्षमा आएको यो प्रस्तावको समर्थन गरेर जाने भन्ने निर्णय भएको छ र त्यो निर्णय अनुसार नै उहाँहरू जानुहुन्छ। र त्यसमा अहिलेसम्मको अरू पार्टीको हकमा धेरै चिजहरू हुनु स्वाभाविक जस्तो देखिन्छ। राष्ट्रिय जनमोर्चाको हकमा अहिले पनि त्यसरी कुनै सांसदहरूले गरेको निर्णयहरूलाई विपक्षमा जाने किसिमको उहाँहरूको पनि भोइस छैन र उहाँहरूको पनि आफ्नो कटिबद्ध एउटा प्रतिबद्धता छ। हामीले चाहिँ आफ्नो विचार आस्थालाई ढल्न दिन्नौँ र हामीले छलफल गर्ने ठाउँमा छलफल गऱ्यौँ र निर्णय पार्टीले लिइसकेपछि हामीले त्यसलाई कार्यान्वयन गर्छौँ भनेर भन्नुभएको छ। त्यो सकारात्मक पक्ष हो र त्यसरी नै जान्छ भन्ने हामीलाई पुरै विश्वास छ।
जस्तो केन्द्रमा जुन खालको तपाईँहरूको भाषामा चाहिँ प्रधानमन्त्री ओलीले गरेको प्रतिगमनलाई समर्थन गर्न नसक्ने हिसाबले नै सबै प्रदेशहरूमा तपाईँहरूले दिएको समर्थन फिर्ता लिनुभयो होइन? अब त्यो फिर्ता लिँदै गर्दा तपाईँहरूले जुन निर्णय गर्नुभयो, जुन तपाईँहरू निर्णायक हुनुभयो गण्डकीमा, त्यसले गर्दा फेरि तपाईँहरूलाई चाहिँ काहीँ न काहीँ अलिकति जनताबाट दबाब आयो, जनताले चाहिँ अलिक निर्णय सही गरिदिएनन् कि भन्ने कुरा आयो भन्ने कुरालाई चाहिँ के भन्नुहुन्छ ठ्याक्कै?
जनताबाट कतिपय कुराहरू आए पनि नआएको पनि होइन, त्यो आएकोलाई पनि हामीले अस्वाभाविक मानेका छैनौँ, त्यो स्वाभाविक प्रक्रिया हो। कतिपय विचारहरूमा हामीले सम्झाउन सक्दैनौँ भनेदेखि जनतामा त्यो आउने कुरा पनि स्वाभाविक हो, उहाँहरूले ल्याउनु भयो। तर अब हामीले के भन्यौँ भने हाम्रो समर्थन भनेको काङ्ग्रेसको सरकार बन्छ यो ढालेपछि भन्ने कुरा जनताको चिन्ताको विषय त्यो हो। हाम्रो आन्दोलन त अहिले यो इस्युमा मात्रै होइन, काङ्ग्रेससँग पनि हाम्रो ठुलो विमति छ। थुप्रै अहिलेसम्मको थुप्रै इस्युहरूमा हाम्रो सैद्धान्तिक रूपमै विमति रहेको पार्टीहरू हुन् ती। वाम पक्षहरू पनि अहिले पनि माओवादीहरूसँग नि हाम्रो थुप्रै विमतिहरू छन्। हाम्रै साथीहरूलाई अपहरण गरेर जाँदाखेरि एउटा मञ्चमा नबसेर पनि हामीले कति समयसम्म लड्यौँ, त्यस्तो गरेर लडेर हाम्रा साथीहरूलाई पनि फुत्कायौँ, त्यस्तो गरेर ल्यायौँ। अरूमाथि पनि भएका ज्याजतीको विरुद्धमा पनि हामी बोल्यौँ, लड्यौँ, इस्युहरू थिए, त्यसलाई लगातार हामीले त्यस्तो रूपले लग्यौँ। र कुनै बेलामा 46को आन्दोलनमा, 62को 63को आन्दोलनमा काङ्ग्रेससित सहकार्य पनि गरेर गयौँ। को इस्यु हुन्छ, त्यो इस्यु हामीले अहिलेको राजनीतिक इस्युको आधारमा हामीले यो कुराहरूलाई अगाडि ल्याएका हौँ।
भनेको राजनीति चाहिँ
र जहाँसम्म गण्डकी प्रदेशको कुरा छ, जनताले त्यहाँ भएका परिघटनाहरू, उनीहरूसँग काङ्ग्रेससँगको तिक्तता र माओवादीसँगको तिक्तता, यी इस्युहरू छन्। कतिपय इस्युमा एमालेसित पनि तिक्तता थियो। अब सैद्धान्तिक कुराहरू गर्नुहुन्छ भने उहाँहरूसँग नै हाम्रो ठुलो विमतिहरू छ। किनभने एउटा कम्युनिस्ट पार्टीले थुप्रै कम्युनिस्ट नाम राखेको पार्टीले उनी वामपक्षी हुन् भनेका छौँ, हामीले कम्युनिस्ट होइन भनेका छौँ। तर पनि ती पार्टीले जुन आफ्नो वर्ग सङ्घर्षदेखि लिएर एउटा कम्युनिस्ट नैतिकताहरू सबै त्याग गरिसकेको पार्टीहरू हो, ऊ सैद्धान्तिक रूपमा उसले सिद्धान्त त छोडिसकेको पार्टीहरू हुन्, तर पनि तुलनात्मक रूपमा वामपक्षी शक्तिहरू हुन्। ती शक्तिहरू हाम्रा नजिकका मित्र शक्तिहरू पनि हुन्, भलै तिनी अविश्वसनीय ढुलमुल शक्तिहरू हुन्। हामी उनीहरूसँग पनि सहकार्य नगरेका होइनन्, सहकार्य गरेर उनीहरूले पनि धोका दिएको छ। त्यही प्युठानकै हकमा पनि निर्वाचनको दौरानमा फेरि पुनर्निर्वाचन हुने बेलामा बागलुङको त्यो प्रदेशमा किम विक्रमसिंह उठ्दाखेरि वार्डमा हामीले जितेको वार्डमा हाम्रो समर्थन हुन, हामीलाई समर्थन गर्नुपर्ने त्यो वार्डमा उहाँहरूले चाहिँ त्यहाँ पनि बैमानी गरेको हो नि। अहिले माओवादीले माओवादीको क्यान्डिडेट संयुक्त थियो त्यतिखेर एमाले र माओवादी, त्यहाँ पनि बैमानी गरे, त्यस्तो गरेर पनि लडे। तर हामीले निरन्तरता के हाम्रो के हुन्छ भने राजनीतिक रूपले हामीले समर्थन विरोध गर्छौँ र हाम्रो इमान्दारिता हाम्रो पार्टीमा त्यही ठुलो कुरा छ कि अहिलेसम्म हामीले जसलाई समर्थन गर्छौँ त्यो समर्थन दिएरै जान्छौँ, इमान्दारितापूर्वक जान्छौँ। हामी त्यहाँ कसैसँग हाम्रो कुनै शर्त हुने, हामीलाई यति दियो भने मलाई यति फाइदा भयो भने म समर्थन गरिदिन्छु, यति घाटा भयो भने म थुत दिन्छु भन्ने होइन। हाम्रो त के हो भने सैद्धान्तिक वैचारिक राजनीतिक आधारमा त्यसलाई समर्थन दियो भने निशर्त। अहिले पनि हामी सरकारमा जाँदैनौँ, तर हामी कहीँ बार्गेनिङ गर्ने केही गर्ने त्यस्तो हाम्रो छैन पार्टीमा। र अरू पार्टीहरूले सरकारमा जाने नजाने कुराहरू पनि मन्त्री पाइन्छ कि पाइन्न, पोस्टको बार्गेनिङ गरेर गइरहेको अवस्था छ। त्यो निरन्तरता छ। फेरि अहिले मात्रै एउटा घटना परिघटना होइन कि त्यो निरन्तरता सुरुबाट देखिरहेका छौँ हामीले पुरै रूपमा। तर हाम्रो पार्टीको छविलाई हेर्नु भने निरन्तर रूपमा उसले निस्वार्थ, एकदम निस्वार्थ स्वच्छ छविको साथ उसले आफ्ना सैद्धान्तिक मतभेदहरूको आधारमा, सैद्धान्तिक राजनीतिक इस्युको आधारमा त्यसलाई समर्थन र विरोध गरेको छ। र अहिलेको हकमा, गण्डकी प्रदेशको हकमा जनताले जुन कुराहरू ल्याउनु भएको छ उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हामीले यो सरकारलाई ढलाउनलाई जान पर्यो, किनभने देश झन् प्रतिगमनको बाटोमा जान दिन भएन। त्यसलाई रोक्नको निम्ति यो इस्युमा हामी एक भएर जाउँ। नयाँ इस्यु के आउँछ त्यसपछि हामी सङ्घर्ष गर्नको निम्ति हामी तयार छौँ। नयाँ आउने इस्युमा हामी जिन्दगीभरि त सङ्घर्ष गरिरहेका छौँ। गलत क्रियाकलापको त हामीले लगातार विरोध गरेका छौँ, चाहे त्यो जोसुकै पार्टी होस्, एमाले, काङ्ग्रेस, माओवादी, जुनसुकै होस्, जो भए पनि उसको गलत क्रियाकलापको हाम्रो इतिहास साँची छ, लगातार विरोध गरेका छौँ। सही कामलाई हामीले लगातार समर्थन गरेका छौँ। भले कोदारी राजमार्ग बनाउँदाखेरि राजा महेन्द्रलाई हाम्रो पार्टीले समर्थन गर्यो, त्यो राजमार्ग बनाएको यो कदम चाहिँ सही हो भनेर। त्यतिखेर लो राजावादी भयो यो पार्टी, यसले राजाको यो कामलाई समर्थन गरिदियो भनेर पनि भने। त्यसलाई बुझ्दै गए पार्टीले सबै जनताहरूलाई बुझाउन पछि सफल भयो। उहाँहरूले अहिले बुझ्नुभयो, उहाँहरूले भन्नु सही रहेछ, राम्रो कामको समर्थन, नराम्रो कामको विरोध, गलत कामको विरोध।
जस्तो तपाईँले भन्नुभयो नि हाम्रा कार्यकर्ता अथवा हामी नेतृत्व सधैँ चाहिँ राजनीतिमा इमान्दारिता छ, हामी राजनीतिप्रति निष्ठावान छौँ भनेर तपाईँहरूको त्यो देखिँदै पनि आयो होइन। अहिले पनि भन्नुभयो हामी निशर्त कसैलाई समर्थन गऱ्यौँ भने निशर्त गर्छौँ। अब देशमा चाहिँ मन्त्री बन्नको लागि अथवा पैसा कमाउनको लागि राजनीतिक तहमा यो खालको प्रतिस्पर्धा छ, मन्त्री कतिवटा दिन्छस् तँलाई समर्थन गर्छौँ, यो खालको प्रतिस्पर्धा छ। तपाईँहरूको त्यो जुन निष्ठाको राजनीति भन्नुभयो नि, तपाईँहरू चाहिँ सत्तामा गएर अथवा जनतालाई तपाईँहरूले गरेका कतिपय आश्वासनहरू अथवा विकासका कामहरू त्यो त फेरि त्यो सत्ताबाटै जनताहरूले पनि प्राप्ति गर्छन्। त्यो दिशामा चाहिँ तपाईँहरू किन कहिल्यै पनि सत्ताको पछि लाग्नु भएन अथवा हामी मन्त्री खान्छौँ, हामी मन्त्री भएर जनताका समस्याहरू पुरा गर्छौँ, जनताका मागहरू सम्बोधन गर्छौँ भन्ने यो चाहिँ तपाईँहरूको किन सधैँ तपाईँहरू सत्ताभन्दा बाहिर रहेर राजनीति गर्न चाहनुभयो त?
हामीलाई यो विश्वास छ कि यो सत्ताले जनताको आवश्यकतालाई पूर्ति गर्न सक्दैन। त्यो झालचेल गर्नको निम्ति, ढाँटछल गर्नको निम्ति व्यक्तिगत रूपमा फाइदा गर्न सक्छ। त्यस कुनै इस्युमा हामी लड्दाखेरि त्यो इस्युको आडलाई लिएर त्यो इस्युलाई सफल बनाउनको निम्ति हामी जानु स्वाभाविक पनि देखिन्छ सत्तामा जानको निम्ति। त्यतिखेरको राजनीतिक इस्यु जस्तै नाकाबन्दीको बेला थियो, राष्ट्रियताको जटिल समस्या थियो, त्यो बेलामा राष्ट्रियताको सवालमा त्यहाँ अडान लिन सक्ने एउटा पार्टी रह्यो भने हाम्रो पार्टी छ, त्यही भएर जानुपर्छ भनेर हामीले त्यो बेलामा राष्ट्रिय इस्युलाई हेरेर कमरेड चित्रबहादुर केसी हाम्रो अध्यक्षलाई पनि हामीले पठाएको अवस्था पनि हो। उहाँले राम्रो भूमिका पनि खेलेको अवस्था हो। लगातार त्यहाँ अडान लिने र लगातार राष्ट्रियताको सवालमा दरिलो आवाज उठाएर जाने त्यही पार्टी थियो र त्यसरी जानुभयो। त्यो अहिलेको इस्युमा त्यो छैन, तर त्यस्तो कुनै इस्यु आयो र त्यो स्थितिलाई महसुस गर्यो भने सरकारमा जानको निम्ति त्यो पोस्ट लिएर जुझ्नको निम्ति जान सक्छ। तर के भने एउटा सामान्य समाजमा केही विकासको इस्युलाई लिएर एउटा विकासको कामहरूको मागहरूलाई लिएर त्यो त एउटा संसदले पनि आफ्नो ठाउँबाट गर्ने कामहरू हुन्। तर त्यसमा पनि ती कामहरू कति भए कति गरे त्यो हेर्न बाँकी छ कि मन्त्री भएकै कारण उसको मन्त्री भएको आधारमै त्यो जिल्ला पुरै विकासले भरिपूर्ण जनताको पुरै समस्या समाधान गरेको अवस्था त होइन, त्यो त हामीले पनि देखिरहेका छौँ। त्यही यो चिजलाई हेर्दै हामीले के भनेको राजनीतिक इस्यु राष्ट्रियता सबैभन्दा ठुलो कुरा हो। राष्ट्र जोगायो भने राजनीति गर्ने थलो हुने हो नेताहरूलाई। राजनीतिको निम्ति त सबैभन्दा ठुलो कुरा देश हो। देश प्रतिगमनतिर गइरहेको छ। यो बेलामा प्रतिगमनबाट यो देशलाई जोगाउनको निम्ति त्यो बाटोलाई क्रमभङ्ग गर्नको निम्ति हामीले उठाएको यो इस्यु गण्डकी प्रदेशको हकमा त्यहाँको जनताले पनि त्यो कुरा बुझ्छन्। भोलि इतिहासले मूल्याङ्कन गर्छ कि यो इस्युको कारण रहेछ पार्टीले यति दूरगामी दृष्टिकोण राखेर यो विचार ल्याएको रहेछ यो क्रमभङ्ग गर्नको निम्ति। त त्यसरी ल्याउँदाखेरि भोलि बिहान को आउँछ अगाडि आउने कदममा उहाँहरूको चिन्ताको विषय हो। त्यो चिन्ताको विषयमा हामीले समर्थन विरोध त राजनीतिक आधारमा गरेका हौँ र भोलि बिहानको काङ्ग्रेसकै सरकार त्यहाँ बन्यो, मुख्यमन्त्री बनेर अगाडि आयो र उसले त्यस्तो गलत कदमहरू चाल्न थाल्यो भनेदेखि हामी त्यहीँबाट विरोध सुरु गरिदिन्छौँ, त्यहीँबाट विरोध सुरु गर्छौँ, फेरि त्यहीँबाट अगाडि लैजान्छौँ, फेरि त्यही सरकारको त्यो पाटोहरूलाई उसका गलत कदमहरूलाई चिरफार गरेर जानको निम्ति हामी फेरि अग्रसर भएर जान्छौँ। तत्कालीन इस्युमा हामी यसरी गइरहेका छौँ। भोलिको नयाँ इस्यु के आउँछ त्यसको आधारमा हामीले फेरि निर्णय गरेर जान्छौँ। त्यो त सङ्घर्ष नै जीवन हो, सङ्घर्षशील जीवन र अहिलेसम्मको यो सदन र यो सत्ताबाट जनताको अधिकार प्राप्त हुन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीले चाहेका छौँ कि जनतालाई पनि यो कुरामा विश्वस्त बनाउन सकौँ र हामी कति बनाउन सक्छौँ त्यो दिनहरूमा थाहा हुन्छ र हामी त्यसमा लागि परेका पनि छौँ र हामी जान्छौँ, त्यसरी नै जान्छौँ र हामीलाई विश्वास छ जनताले हामीले उठाएको इस्यु तत्कालीन यो इस्युसम्म हो भन्ने कुरा बुझ्न जरुरी पनि छ र हामी पार्टी एकता गरिरहेको अवस्था होइन। काङ्ग्रेससँग पार्टी एकता गरेको अवस्था हुन्थ्यो भने जनताले उठाएको इस्यु चाहिँ सही हुन्थ्यो त्यो कुरा। यो त क्षणिक अहिले तत्कालीन एउटा प्रतिगमनको बाटोको क्रस, त्यसलाई क्रस गर्दैन त्यहीँबाट रोक्दैन यो सरकार ढाल्ने र फेरिको आउने इस्युहरूलाई हामीले नयाँ किसिमले फेरि छलफल गर्छौँ, फेरि मिटिङ बस्छौँ अनि त्यसपछि त्यसको नयाँ इस्युलाई अगाडि लैजान्छौँ। त्यसले जनताले भोलि बिहान बुझ्नुहुन्छ कि पार्टीले लिएको निर्णय के थियो भनेर। त्यही विश्वासको साथ हामी अगाडि बढेका छौँ र पार्टीले लिएको निर्णयप्रति हामी सबै त्यहाँको हाम्रो सांसदहरू, मान्य सांसदहरू कटिबद्ध हुनुहुन्छ र उहाँहरूले आफ्नो विचार राख्नुभएको छ। हरेक आफ्नो विचार अलग अलग हुन सक्छन्, त्यो हेर्ने दृष्टिकोण अलग हुन सक्छ, तर उहाँहरूले आफ्नो थलोमा राख्नुभयो, राम्रोसँग छलफल गर्नुभयो। एउटा पार्टीले समग्र रूपमा निर्णय गरिसकेको छ, छलफलमा स्वतन्त्रता कार्यमा एकरूपताको रूपले जाने भनेर जुन निर्णय गरिसकेको छ त्यो निर्णयलाई पालन गर्नुहुन्छ। त्यही विश्वास साथ त्यो समस्या पनि सहज प्रकारले समाधान हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब भनेको गण्डकी प्रदेशमा तपाईँहरूको जुन निर्णय थियो त्यसमा तपाईँहरूको चाहिँ कटिबद्धै हुनुहुन्छ।
कटिबद्ध छौँ हामी, अविश्वासको प्रस्तावमै मतदान गर्छौँ। त्यहाँ
जस्तो अर्को विषय चाहिँ तपाईँहरूले सङ्घीयता, तपाईँले भने जस्तो हाम्रो निर्णय चाहिँ तत्कालीन भन्दा पनि दीर्घकालीन रूपमा त्यसलाई जनताहरूले महसुस गर्छन् भन्नुभयो। अब यो सङ्घीयताको विषयमा पनि सुरुमा तपाईँहरूले चाहिँ विरोध गर्दै आउनुभयो। विषयले अब 3-4 वर्षपछि जनताहरूमा पनि के अनुभूति हुँदै आयो भने सङ्घीयता कहीँ न कहीँ देशका लागि चाहिँ जनताहरूले सोचे जस्तो अथवा जनताहरूले चाहे जस्तो विषय रहन्छ भन्ने कुरा आयो। अब यो सङ्घीयताको बारेमा तपाईँहरूको जुन धारणा थियो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
सङ्घीयता वास्तवमै हाम्रो जस्तो मुलुकमा यो सङ्घीयता लागू हुन सक्दैन, लागू गराउनु पनि हुँदैन। यो जनताको माग पनि होइन। जनताले सङ्घीयता के हो भन्ने कुरा कहिले बुझ्न पनि पाएनन्, उनले जान्न पनि पाएनन्, एक्कासी उनीमाथि लादियो, यो त आयातित नै हो भनेर हामीले राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा भनेका छौँ। र यो सङ्घीय शासन जुन प्रणाली हो, प्रणालीको विरोध होइन हाम्रो। सङ्घीय प्रणाली कुनै देशमा सफल हुन सक्छ, अमेरिका जस्तो देशमा सफल भएको छ, जर्मनी जस्तो देशमा सफल भएको छ, कतिपय देशहरूमा त्यो सफल भएको अवस्था पनि हो। तर सङ्घीयता लागू गर्ने सङ्घीय प्रणालीको विज्ञहरूले के भनेका छन्, यो अत्यन्त खर्चिलो व्यवस्था हो र अमेरिकाले त्यसको भौगोलिक दृष्टिकोणले धेरै उत्तर दक्षिणको जुन दूरी थियो त्यो अत्यन्तै ठुलो दूरी, त्यसलाई जोड्नको निम्ति सङ्घीयता लागू गरेको देखिन्छ उनीहरूले त्यो प्रयोग गर्दाखेरि। हाम्रो जस्तो सानो भौगोलिक दृष्टिले पनि हरेक ठाउँहरू यस्तो छ कि हामी 24 घन्टा अथवा 72 घन्टा कुनै पनि धेरै लामो दूरी छैन, त्यतिमा हामीले तुरुन्तै त्यो बाटोघाटो सबै सुविधा भइसक्ने नि एक दिनमा हामी जहाँबाट जहाँ पनि उत्तर दक्षिण पूर्व पश्चिम जान सक्ने अवस्था छ। भौगोलिक कारण पनि त्यो छैन। सङ्घीयता लागू गर्नुपर्ने कारण के रह्यो त? भौगोलिक पनि छैन, भाषिक रूपले पनि धेरै भाषा भएको, यहाँ धेरै जात जाति भएका र एक रूपता भएर बाँचेका नेपालीहरू र उसको ठुलो पहिचान छ नेपाली भन्ने, उसको आफ्नै पहिचान छ नेपाली, त्यो पहिचान मेटाउने किसिमले आइएको यो ल्याइएको सङ्घीयता हो। र यो नेपालीहरूको जुन एकता छ त्यो एकतालाई तोड्नको निम्ति ल्याइएको संघीयता हो। उनीहरू बीचमा नलडाइकन यो देशलाई सिद्धाउन सक्ने आयातित जुन संघीयता जहाँबाट आयो, छिमेकी मुलुकबाट जसरी ल्याइए त्यसरी आएको यो संघीयता इन्डियाबाटै ल्याइएको हो। यो संघीयता वास्तवमा भन्नुहुन्छ भने यो मधेसलाई अलग बनाउनको निम्ति ल्याइएको यो क्षेत्रीय संघीयता थियो। र यो संघीयता ल्याउने बेलामा अझ खतरनाक किसिमले आयो, जातीय संघीयता आयो युरोपबाट है, क्षेत्रीय संघीयता आयो। अब संघीयता नै कसरी लागू गर्ने भन्ने किसिमले उनीहरूले संघीयता ल्याए, त्योसँग जोडेर ती चिजहरू ल्याए। राष्ट्रिय जनमोर्चाले लगातार आन्दोलन सुरु गर्यो कि यो जातीय संघीयता र क्षेत्रीय संघीयता झन् खतरनाक छ, त्यसरी जनता नै निर्णायक शक्ति हो, उसलाई नै सचेत बनाउनु पर्छ भनेर अभियानै सञ्चालन गर्यो। अभियान सञ्चालन गर्दै जनताले बुझे त, बुझेपछि उनले मतदान गरेर जातीय संघीयतालाई परास्त गरिदिए, क्षेत्रीय संघीयतालाई परास्त गरिदिए, तर संघीयता छ, यो खतरा छ र यो खतराको अझै पनि राष्ट्रिय जनमोर्चाले लगातार विरोध गर्दै गइरहेको छ।
भनेको तपाईँहरूको चाहिँ ठ्याक्कै नेपालको लागि सङ्घीयता आवश्यकता छैन।
आवश्यक छैन, त्यो कहीँ कुनै पनि हालतमा छैन कि यो न भौगोलिक आधारमा छ, न यो आर्थिक आधारमा छ, न यो जातीय आधारमा छ, न यो सामाजिक आधारमा छ। र हाम्रो जस्तो सानो मुलुक त यो खुला सिमाना भएको देश, त्यस्तो मुलुकले त झन् सोच्न पर्ने छ। हाम्रो त भौगोलिक आधारै भन्नुभयो भने हिमाल पहाड तराई मिलेर बनेको देश, जसलाई सङ्घीय शासनले प्रदेशलाई अलग बनाउन कोसिस गरिरहेको अवस्था छ। पहाडसँग हिमालसँग 2 नम्बर प्रदेशलाई तोडिदियो, त्यो के को आधार? यही संहिताको आधार हो। संहिता मूल आधार संहितालाई टेकेरै तोडेको र यसरी जुन लगिरहेको छ यसका दुष्परिणामहरू धेरै खतरनाक छन् र यसलाई बुझाउँदै र यसको आन्दोलन चर्काउँदै राष्ट्रिय जनमोर्चा गएको छ। र यसले हामीलाई के विश्वास छ नि, यसको बारेमा हामीले जति भनेका छौँ त्यो भनेको भन्दा बढी जनताले प्रत्यक्ष रूपमा बुझ्नको निम्ति अहिले अवसर भइरहेको छ। जनताले माग त गरे, त माग के को गरे भने अधिकारको माग गरेका हुन्। स्थानीय तहलाई झन् मजबुत बनाऊ, हामीले त विकेन्द्रीकरणमा आधारित स्थानीय स्वायत्त शासनमा आधारित एकात्मक शासन प्रणाली हो हाम्रो देशको शासन प्रणाली, तर प्रजातान्त्रिक विकेन्द्रीयता भनेका छौँ हामीले। त्यस्तो हिजोको निरङ्कुश विकेन्द्रीयता होइन कि प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित स्थानीय स्वायत्त शासनमा आधारित एकात्मक शासन प्रणाली हाम्रो देशको माटो सुहाउँदो हो भनेर हामीले भनेका छौँ। प्रदेश चाहिन्न भन्ने होइन, प्रदेश प्रशासनिक इकाइको रूपमा प्रयोग गर्नुपर्छ कोअर्डिनेसनको निम्ति, उनीहरूलाई जोड्नको निम्ति, कडीको निम्ति प्रदेशलाई प्रयोग गर्नुपर्छ भनेका छौँ हामीले। तर संघीयताले के गर्यो, उसलाई राज्यको रूपमा स्थापित गर्यो। एउटा राज्य सञ्चालन गर्न धौधौ परेको ऋणको भार बोक्ने देशले 8-8वटा राज्य कसरी सञ्चालन गर्न सक्छ? नेपाली जनताको टाउकोमा त यो त जबरजस्ती पाल भनेर सेतो हात्ती दिएको छ, जसले आफ्नो पेट भर्न धौधौ भएको छ, सेतो हात्तीलाई खुवाउन कहाँबाट ल्याउन सक्छ उसले? अब ऋणको भार त त्यही जनतामाथि हो नि, थेच ऋण त अब जनताले अहिले भोग्दै गइरहेको छ नि। एउटा बच्चा पेटमा छ, ऊ निस्किन पाएको छैन, 50,000 उसको टाउकोमा करिब 50,000को उसले ऋण बोक्न पर्छ। यस्तो यसका यस्ता दूरगामी एकदम दुष्परिणामहरू जुन एकदम चर्को रूपमा अगाडि आइरहेको छ, त्यो प्रत्यक्ष रूपमा संघीयता के हो भनेर अब जनताले बुझ्दैछ, संघीयता के हो भनेर। त्यसैले हामीले जसरी जनताले हिजो बुझेर जातीय संहितालाई परास्त गरे, क्षेत्रीय संहितालाई परास्त गरे, त्यसै गरी अबको यो संहितालाई परास्त गर्नको निम्ति अब जनता त्यसरी लाग्छन्। हामीले त्यसरी यो दौरानमा जनतालाई सचेत बनाउनुको विकल्प छैन, निर्णायक शक्ति त्यही हो र उनले परास्त गर्न सक्छन्, उनकै हातमा छ भनेर हामीले यो संहिताको बारेमा जनतालाई झन् सचेत बनाउँदै आन्दोलित गर्दै राष्ट्रिय जनमोर्चाले यो नारालाई हमेसा मूल नाराकै रूपमा जोडेर गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक, महिलाहरूको अधिकार, मजदुरको अधिकार, किसानको अधिकार, जुन मौलिक अधिकारहरू छन् तिनलाई पनि हामीले लिएको, लडेर लिएको जो अधिकारहरू छन् तिनलाई संरक्षण गर्दै त्यो सँगसँगै यो अधिकारहरूलाई खत्तम गर्नको निम्ति आएको यो संघीयता, त्यसलाई खारेज गर्नको निम्ति हामीले फेरि जनतालाई पनि आन्दोलित गर्दै लगिरहेको अवस्था हो यो आन्दोलन।
जस्तो आज चाहिँ देशमा 7वटा सङ्घीय राज्यहरू छन्, हिजोको अवस्था चाहिँ 14वटा बनाउने विषयमा पनि निकै छलफल भयो। जस्तो 14वटा भएको भए त देशलाई झन् ठुलो खालको हुन्थ्यो। त्यो चाहिँ अब तपाईँहरूको निरन्तर सङ्घर्ष अथवा जनताहरूलाई तपाईँहरूको एउटा जनताहरूलाई जुन हिसाबले बुझाउनु भयो त्यसले गर्दा आज 7वटा सङ्घीय राज्य पनि देशलाई घाँडो भयो।
हजुर, यो त एकदम गाढोकै रूपमा छ। एउटा राज्य सञ्चालन गर्न धौधौ छ। हामीले भनेको छौँ अधिकारमाथि कुण्ठित गर्ने होइन, तल फाल त्यो अधिकार, अधिकारलाई तलसम्म लैजाऊ, जनतालाई अधिकार सम्पन्न बनाइदेऊ, अधिकार सम्पन्न बनाएर लैजाऊ, अझै स्थानीय तहलाई अझै मजबुत बनाऊ, मजबुत बनाउँदाखेरि चेन अफ कमान्ड तलबाट माथिसम्म त्यो चेन अफ कमान्डलाई एकदम राम्रो तरिकाले जोडेर लैजाऊ र त्यसलाई अधिकार सम्पन्न बनाएर स्वतन्त्र किसिमले पनि अझै राम्रो विकास अधिकार त्यसलाई सम्पन्न गर्नको निम्ति उनीहरू अगाडि जाउन्। त्यस्तो किसिमले लैजाने तवरबाट अगाडि जाने कुरालाई हामीले समर्थन गर्यौँ, जसको माग जनता तलबाट जनताले माग गरिरहेको अवस्था त्यही हो। जनताले चाहेको के भने अधिकार चाहियो हामीलाई भनेको, त्यो अधिकार देऊ भन्यौँ हामीले। विकास समृद्धि त्यसको बाटोमा उनीहरूलाई नरोक। छेडी कुनै त्यस्तो अधिकार, कतिपय अधिकारहरू केन्द्रले राख्छन्, त्यो महत्त्वपूर्ण अधिकारहरूको हकमा एक दुईटा अधिकार बाहेक अरू अधिकारहरू प्राय तलैसम्म देऊ र उसलाई अधिकार सम्पन्न बनाएर लैजाऊ भनेर हामीले लगातार भनेको त्यो जनताको माग पनि त्यही हो, उनले मागेकै अधिकार हो। तर त्यो अधिकार नदिएर जनतालाई जबरजस्ती उनीहरूलाई यो पाल यो गर राज्यलाई भनेर अब देख्ने सामने गरेर पाए भनेर राज्य उसलाई पाल भनेर दिए, उसले अधिकार मागिरहेको छ, ऊ गरिब आफै छ, उसलाई झन् अर्को राज्य पाल भनेर दिँदाखेरि उनले थेक्न सक्ने अवस्थै भएन, थेक्न सक्ने अवस्था भएन। र त्यसैले प्रत्यक्ष रूपमा संघीयता के रहेछ भन्ने कुरा जनताले बुझ्न अवसर पनि पाए। त्यसले हामीलाई के विश्वास छ भने जनताले बुझ्दै बुझ्दै गइरहेका छन् र यो बुझेकै आधारमा यसलाई चिरेर जनताले जानेछन् र यो संघीयता खारेज भएर जानेछ। यो देश जोगाउनको निम्ति संघीयता खारेज हुनैपर्छ, नेपालको हकमा संघीयता खारेजै हुनुपर्छ, अर्को विकल्प छैन। यो देश बचाउने हो भने त्यसलाई खारेज गरेर जानुपर्छ। त्यसको निम्ति जनतालाई हामीले अहिले पनि अनुरोध गरेका छौँ र हामीले यसको दुष्परिणामहरू स्वयं जनताले भोग्दै आएको हुनाले अहिले देख्दै जाँदाखेरि अझै चर्को दुष्परिणाम छन्। त्यसैले त्यो चर्को दुष्परिणाम भोग्न नपर्ने गरी अबको दिनमा संघीयतालाई खारेज हुने गरी जनता जानुपर्छ र त्यसको निम्ति हामीले जनतासँग पनि त्यही अनुरोध गर्दै र आन्दोलनलाई अगाडि बढाउँदै गइरहेको अवस्था छ।
अर्को यो एमसीसीको विषय पनि निकै राष्ट्रिय राजनीतिमा एउटा सधैँ चर्चाको विषय रह्यो। यो प्रति पनि तपाईँहरूको सधैँ फरक मत रह्यो। यो एमसीसी चाहिँ देशलाई एउटा राष्ट्रघाती छ भनेर भन्नुभयो।
एमसीसीको यो राष्ट्रघाती अत्यन्त ठुलो राष्ट्रघाती छ। यसमा थुप्रै बुँदाहरू छन् जसले चाहिँ हाम्रो संविधानभन्दा माथि राखेको छ। संविधानमा बाजिन गएको अवस्थामा चाहिँ संविधान खारेज हुने, एमसीसी चाहिँ लागू हुने भनेर त्यस्तो खतरनाक राष्ट्रघाती बुँदाहरू छन्। यो अरबको 50 अरब 55 अरबको जुन कुरा छ त्योभन्दा त खरबौँ रुपियाँ के अरे सरकारले यस्तो ऋण दिएको ठाउँबाट लिन पर्ने बाँकी छ र आह्वान गर्यो भनेदेखि त्यस्ता लगानीको निम्ति आह्वान गर्यो भने, जनतालाई आह्वान गर्यो भने जनताले सेयर हाल्न सक्छ। सरकारले आफैले कति सेयर राखेर जनतालाई आह्वान गरेर सेयर राखिदिएर र त्यस्ता ठुल्ठुला योजनाहरूलाई सफल बनाउन सक्छ। त्यसको निम्ति सरकारमा इच्छा शक्ति हुन पर्यो, कार्यप्रतिको सही दृष्टिकोण हुन पर्यो, त्यसरी जानुपर्छ। त्यो अरब अरब रुपियाँ सामान्य यो त कुनै रकमै होइन। यस्तो सानो रकम देखाएर जनतालाई यसरी भुल भुलैयामा पारेर एउटा अमेरिकाको एउटा ग्रान्ड डिजाइन जसले चाहिँ इन्डो पेसिफिक रणनीतिलाई अगाडि बढाउनको निम्ति, सफल बनाउनको निम्ति त्यसरी लागि परेको अवस्था हो। यो एकदमै राष्ट्रघाती योजना हो र राष्ट्रघाती कार्यक्रम हो र यसको विरोधमा हाम्रो पार्टी लगातार गइरहेको अवस्था पनि हो। र यो सँगसँगै के भने हाम्रो त परराष्ट्र नीति पनि असंलग्न परराष्ट्र नीति हो। यस्तो अवस्थामा हाम्रो नीति, हाम्रो सरकारले लिएको हाम्रो देशको आफ्नो परराष्ट्र नीतिको खिलाफ छ यो एमसीसीलाई समर्थन भनेको, त्यो नीतिकै खिलाफमा गइरहेको छ। यसले चाहिँ हाम्रो देशलाई अनावश्यक किसिमले एउटा क्रीडा स्थल बनाउने, यहाँको द्वन्द्व सिर्जना गरेर त्यो शीत युद्ध सञ्चालन गरेर हाम्रो भूमि उपयोग गरेर वास्तवमै चाइनालाई घेराबन्दीमा पार्नको निम्ति अमेरिकाको ग्रान्ड डिजाइनमा आएको एमसीसी हो। त्यसैले यो एमसीसी राष्ट्रघाती, अत्यन्त राष्ट्रघाती छ। त्यसैले यसको विरुद्धमा हामी गइरहेका छौँ। भलै सदनमा धेरै पक्षहरू करिब करिब त्यसको समर्थनमा जाने अवस्था देखिन्छ बोल्दैखेरि, तर हामी बाहेक, राष्ट्रिय जनमोर्चा बाहेक, तर इतिहास साँची छ।
लगभग तपाईँहरू बाहेक सबै।
हामीले के कुरामा स्पष्ट बोलेका छौँ भनेदेखि यो राष्ट्रघाती यति खतरनाक राष्ट्रघाती छ जसमा हाम्रो आफ्नै नीतिको विपरीत पनि छ। त्यसैले यसलाई खारेज गरेर जानको निम्ति हामी एक्लै भए पनि हामी त्यो सदनमा यो आवाज बुलन्द गर्छौँ र जनतासँग यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन आह्वान पनि गरेका छौँ, संयुक्त आन्दोलन पनि गरेका छौँ, एकल आन्दोलन पनि गरेका छौँ। र यो एमसीसी यकिन यदि पास भइहाल्यो भने पनि यसले देशलाई खारेज गर्ने त्यस्तो द्वन्द्व सिर्जना गरिदिन्छ जुन द्वन्द्व कहिल्यै ननिभ्ने गरी अनावश्यक हामी त्यसमा नपरिकन हामीले हाम्रो आफ्नो कुनै आवश्यकता पूर्ति नहुने किसिमले त्यत्तिकै हामी पीडा भोग्न पर्ने नेपाली जनतालाई हुन्छ। उही ठुल्ठुला उनीहरूको जुदाई हुने, हाम्रो देशलाई प्रयोग गरेर लडाइँ हुने, उनीहरूको यो भूमिलाई प्रयोग गरेर लडाइँ हुने, यहाँका जनताहरू मिचाइ भएर सिद्धिने। अनावश्यक कुनै कुनै जनताको सामान्य पनि एउटा स्वार्थपूर्ति नहुने किसिमले यसरी अनावश्यक किसिमले यो जनतामाथिको ठुलो कुटराघात हुनेछ। त्यसैले यो राष्ट्रियतामाथि ठुलो सौदाबाजी हो। त्यसैले यो सौदाबाजीलाई चिरेरै जानुपर्छ। एमसीसी पास हुन कुनै पनि हालतमा दिन हुन्न जनताले। त्यसको निम्ति हामीले जनतालाई पनि आह्वान गर्छौँ, यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने कोसिस गर्छौँ र सदनमा पनि हाम्रो बुलन्द आवाज गराउँछौँ र एमसीसीको विरुद्धमै यदि प्रस्ताव आयो भने त्यसको विरुद्धमा हामीले मत जाहेर गर्छौँ।
भनेको त्यसको नेतृत्व चाहिँ तपाईँहरू सडकबाट पनि सदनमा पनि गर्नु।
अवश्य दुवैतिर हामी गर्छौँ।
हस् मान्यज्यू, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यो सुनौलो नेपालको सपरिवारलाई पनि धेरै धेरै धन्यवाद। अहिलेको समसामयिक विषयलाई लिएर जनताको माझमा राष्ट्रिय जनमोर्चाको विचार लैजाने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद। हस्।